आत्माको परीक्षा। धेरै वर्ष पहिले हिमालको काखमा बसेको एउटा सानो गाउँ थियो, शान्त, सुन्दर तर रहस्यमय। त्यो गाउँको माथि सधैँ बादल मडारिन्थ्यो, मानौ आकाश आफै त्यहाँ बस्थ्यो। गाउँका बुढापाकाहरू भन्थे, त्यो ठाउँमा दैवी शक्ति छ, यहाँ आकाशदेवको बास छ। गाउँमा अर्जुन नामको एउटा युवा बस्थ्यो। ऊ साहसी थियो, तर उसको मनभित्र एउटा गहिरो अभिमान थियो। उसलाई लाग्थ्यो ऊ सबैभन्दा बलियो र बुद्धिमान छ, देवताले पनि उसलाई जित्न सक्दैनन्। एक दिन गाउँमा ठुलो विपत्ति आयो। पानी पर्न छोड्यो, बाली सुक्न थाले, नदीहरू सुक्दै गए। सबै गाउँले चिन्तित भए। बुढा धामीले भने, यो सामान्य विपत्ति होइन, आकाशदेव रिसाउनु भएको छ। गाउँलेहरू मिलेर पूजा गर्न थाले, तर केही भएन। अन्तत अर्जुन अघि आयो र भन्यो, यदि देवता छन् भने म उहाँलाई भेटेर फर्कन्छु, म समाधान ल्याउँछु। सबैले रोके, तर ऊ हिमालतर्फ लाग्यो। उकालो चढ्दै कठिन बाटो पार गर्दै ऊ एउटा अग्लो चट्टानमा पुग्यो, जहाँ आकाशसँग पृथ्वी मिले जस्तो देखिन्थ्यो। अचानक चम्किलो प्रकाश देखा पर्यो। त्यसबाट एउटा विशाल स्वर आयो, मानव, किन यहाँ आएको? अर्जुन डराएन। उसले गर्वका साथ भन्यो, म मेरो गाउँ बचाउन आएको हुँ। यदि तपाईँ देवता हुनुहुन्छ भने आफ्नो शक्ति देखाउनुहोस्। प्रकाशबाट प्रकाशदेव प्रकट भए। आकाश सूर्य झैँ, स्वर गर्जन जस्तै। उहाँले शान्त स्वरमा भन्नुभयो, तिमीले शक्ति होइन, विनम्रता देखाउनुपर्छ। मानवको सबैभन्दा ठुलो परीक्षा अहङ्कार हो। अर्जुन हाँस्यो, म किन झुक्नु, म आफै बलियो छु। त्यसपछि आकाशदेवले उसलाई तीन परीक्षा दिनुभयो। अर्जुनलाई एउटा ठुलो चट्टान उठाउन भनियो। ऊ बलियो थियो, सजिलै उठायो। आकाशदेवले भन्नुभयो, तिमी बलियो छौ, तर यो पर्याप्त होइन। उसलाई एउटा पहेली दिइयो, के कुरा हो जुन जति बाँडिन्छ त्यति बढ्छ? अर्जुनले केही बेर सोच्यो र भन्यो, ज्ञान। आकाशदेव मुस्कुराउनु भयो, सही, तर अझै बाँकी छ। अब आकाशदेवले उसलाई एउटा सानो बालक देखाउनु भयो, भोकले तडपिरहेको, कमजोर। त्यो बालकलाई बचाउन सक्छौ? उहाँले भन्नुभयो। अर्जुनसँग खाना थिएन। उसले आफ्नो थोरै पानी बालकलाई दियो, आफ्नो कपडा फुकालेर उसलाई ढाकिदियो। ऊ आफै थकित भयो, तर बालकलाई बचायो। त्यो क्षणमा प्रकाश फेरि फैलियो, बालक हरायो र आकाशदेव प्रकट भए। आकाशदेवले भन्नुभयो, पहिलो परीक्षा तिमीले आफ्नो शरीरले पास गर्यौ, दोस्रो बुद्धिले, तर तेस्रो हृदयले। त्यो सबैभन्दा ठुलो हो। अर्जुनको आँखा भरिए। उसले घुँडा टेकेर भन्यो, म अहङ्कारी थिएँ, मलाई माफ गरिदिनुहोस्। आकाशदेवले आशीर्वाद दिनुभयो, अब तिमीले साँचो शक्ति बुझ्यौ, विनम्रता, दया र प्रेम। त्यसपछि आकाशमा बादल जुट्न थाले, पानी पर्न थाल्यो, गाउँ फेरि हरियो भयो। अर्जुन गाउँ फर्कियो। अब ऊ पहिले जस्तो घमण्डी थिएन। ऊ सबैलाई सहयोग गर्न अघि सर्थ्यो, नम्र र दयालु थियो। गाउँका मानिसहरूले सिके, साँचो शक्ति हातमा होइन, हृदयमा हुन्छ। अहंकारले मानिसलाई तल झार्छ, तर विनम्रताले आकाशसम्म पुर्याउन सक्छ।